अमेरिकाको ग्रीन कार्ड त्यागेर नेपाल फर्किएका र्‍यापर गिरीश खतिवडा। अङ्ग्रेजी शब्द जी, त्यही शब्दबाट सुरु भएको उनको नाम। पाखुरामा खोपिएको ट्याटु, ट्याटुमा लेखिएको छ गोर्खाली। र्‍यापर गिरीश खतिवडा शुक्रबार विराटनगरको मेन रोडमा रहेको जी क्याफे एन्ड बिस्ट्रोमा भेटिए। रेस्ट्रोको एक कुनामा साथीहरूसँग उनी गफिएर बसेका थिए। बिस्ट्रोको व्यवस्थापनलाई बलियो बनाउन सम्भावित उपायको खोजीमा रहेका गिरीशले केही समय अघि मात्र बिस्ट्रो खोलेका थिए। विराटनगरका स्थायी बासिन्दा गिरीशको पहिचान फरक फरक विधामा छ। नेपालको पहिलो हिपहप गायक उनले कक्षा 8मा हुँदा नै मिनिङलेस र्‍याप बोलको गीत सार्वजनिक गरेका थिए। त्यसपछि उनले एफएमको कार्यक्रम प्रस्तोता र्‍यापर हुँदै अमेरिकाको यात्रा तय गरे। अमेरिकाको यात्रापछि पुनः नेपाल आएका गिरीश यो बेला विराटनगरमा छन्। विराटनगरमा उनको लगानीमा जी क्याफे एन्ड बिस्ट्रो सञ्चालनमा आएको हो। समाजमा रहेका विकृति र विसङ्गति, राजनीतिमा हुने गलत प्रवृत्तिमाथि व्यङ्ग्य मात्र होइन, युवा पुस्ताको भावना समेट्ने खालका र्‍याप गीत गाएर चर्चित बनेका उनी आफू चर्चामा आउन सङ्गीतमा नलागेको बताउँछन्। म आफै लेख्छु, म्युजिक गर्छु, गाउँछु, गाउँदा गाउँदै गायक बने। मलाई चर्चित हुन मन थिएन, गीत गाउने मात्र रहर थियो। उनले नवपथसँग भने, गीत गाउने क्रममा चर्चित भएँ, यसका लागि म आभारी छु। यसो भन्दैमा म घमण्डी भने होइन। दुईवटा एल्बम सार्वजनिक गरेपछि अमेरिका हानिएका गिरीशले त्यहाँ 8 वर्ष बिताए। अमेरिकामा एमबिए अध्ययन गरेर केही समय जागिर पनि खाए। उनी अमेरिकाको ग्रीन कार्ड होल्डर हुन्। तर उनलाई अमेरिकी जीवनशैलीले आकर्षित गर्न सकेन। नेपालको माया अनि देशमा केही गर्ने सोचले उनी स्वदेश फर्के, आफ्नो सोख अनुसारको कर्ममा जुटे। म ग्रीन कार्ड त्यागेर नेपाल आएको मान्छे हुँ, अब यहीँ केही गर्न चाहन्छु, उनले भने। नेपाल आएर गीत सङ्गीतमै रमाइरहेका गिरीशले नयाँ नयाँ सङ्गीत मात्र सृजना गरेनन्, नवगायकहरूलाई प्रमोसन गर्ने कार्यलाई सँगै लिएर अघि बढेका छन्। अमेरिका जानुअघि कान्तिपुर एफएममा उनले लामो समयसम्म प्रस्तोता भएर काम गरेका थिए। धेरै नेपालीको अमेरिका सपना हुन्छ। काठमाडौँमा बस्न धेरैले मरिहत्ते गरेका हुन्छन्। खेतीबारी बेचेर काठमाडौँमा घर बनाउने जमात ठूलो छ, तर गिरीशको सन्दर्भमा ठिक उल्टो छ। उनी अमेरिकाबाट काठमाडौँ फर्किए। काठमाडौँबाट अहिले विराटनगरमा छन्। केही वर्ष अघि मात्र उनले डाक्टर ज्योति राणाभाटसँग विवाह गरे। उनीहरूका एक छोरा छन्। गिरीशको परिवार नै अहिले विराटनगर फर्किएको छ। विराटनगरमा गैरी धारा र लुबु छैन। यहाँ त मामा घरमा खाना खाएर चारजना आफन्तलाई सहजै भेट्न सकिन्छ, गिरीशले भने। म यहीँ जन्मेँ, यहाँकै वातावरणमा रमाएँ। छोरालाई पनि यहीँको रहनसहनमा रमाउन सिकाउने हो। छोरो यही वातावरणमा रमोस् भन्ने चाहन्छु। तर विराटनगरको विकासबाट भने उनी खुसी छैनन्। देशकै दोस्रो ठूलो सहरको दर्जा पाएको विराटनगर दिनदिनै विकासको गतिमा पछि पर्दा उनलाई चित्त बुझेको छैन। ललितपुर, पोखरा, बुटोल, छिमेकी सहर इटहरीको स्तर कहाँ पुग्यो, तर हामी जहाँको त्यहीँ छौँ। गिरीशको गुनासो छ, हामीले सही नेतृत्व छान्न जरुरी छ। त्यस्तो युवा नेतृत्व होस् जसले आफ्नो स्थानलाई माया गर्न सकोस्, विकास गर्न सकोस्। रेस्टुरेन्ट बिजनेसमा उनको परिवारकै लगाव छ। पेसाले चिकित्सक भए पनि श्रीमतीलाई खाना औधी मनपर्ने गिरीशले बताए। उनले भने, मलाई म्युजिक मनपर्छ, मेरी श्रीमतीलाई फुड। यही कारण उनीहरूले रेस्टुरेन्ट खोल्ने योजना अघि बढाए। जी क्याफे एन्ड बिस्ट्रोमा अहिले 11 जना कर्मचारी कार्यरत छन्। विराटनगरमा लुकेका प्रतिभाको खोजी गर्दै निकट भविष्यमा नै जी क्याफेमा लाइभ म्युजिक सुरुवात गरिने उनले बताए। विराटनगरमा भर्खर मात्र रेस्टुरेन्ट संस्कृति सुरु भएको बताउँदै गिरीशले भने, अब मात्र विराटनगरमा सेकुवा संस्कृतिबाट रेस्टुरेन्ट संस्कृतिको विकास हुँदैछ। हामी यही विराटनगरमा झम्सिखेल बालुवाटारको स्वाद दिने बिस्ट्रोको कल्पनामा छौँ। त्यो जी क्याफेले दिन्छ। 43 वर्षीय गिरीशले करिब 300 बढी र्‍याप गीत सृजना गरिसकेका छन्। यो क्रममा उनले थोरै हिट गीत नेपाली सङ्गीत प्रेमीलाई दिएका छन्। म यस्तो छु, मलाई भोट देऊ, सी is the bomb, तिमी जहाँ पनि जान्छौ लगायतका गीतहरू उनका हिट गीत हुन्। मलाई भोट देऊ नामक गीतले राजनैतिक परिस्थितिलाई चित्रण गरेको छ। 21 वर्ष अघि रेकर्ड गरिएको मलाई भोट देऊ गीतले अहिले पनि उत्तिकै सान्दर्भिकता राखेको छ। समाजले र्‍यापर गायकहरूमाथि राख्ने दृष्टिकोणमा उनको बेग्लै मत छ। र्‍यापरले समाजकै कुराहरूलाई अभिव्यक्त गरेका हुन्छन्। उनीहरू स्वच्छन्द हुन्छन्। समाज र देशकै कमजोरी मात्र होइन, मनोबल बढाउने प्रकारका गीत सङ्गीत सार्वजनिक गरेर समाज परिवर्तनकै विषय उठाउँछन्।
उनले भने, यो भनेको समाज झल्काउने कुरा हो। हाम्रो समाज विकृतिमा छ। त्यो विकृति र्‍यापरमा पनि देखिएको हो, किनकि र्‍यापर पनि यही समाजका हुन्। फरक प्रसङ्गमा गिरीशले आफ्नो विगत पनि सम्झिए। त्यो बेला एफएम रेडियोको बेग्लै क्रेज थियो। घर छेउमा कोशी एफएम खुलेको थियो। गीत सङ्गीतका पारखी गिरीशलाई एफएमको क्रेज जाग्यो। उनी उक्त एफएममा कार्यक्रम प्रस्तोता भएर काम गरे। त्यो बेला गीतहरूको अर्काइभ अहिलेको जस्तो सहज थिएन। बिस्ट्रोमा साथै रहेका कलाकार पङ्कज हरि चञ्चललाई देखाउँदै भने, पङ्कज दाई जस्तो सहयोगी मान्छे कोही छैन। त्यो बेला पङ्कज दाईले खोजी खोजी गीतका सिडी ल्याइदिनुहुन्थ्यो। दाईले ल्याइदिएको नयाँ नयाँ गीतका सिडी बजाउँदा मैले चलाउने कार्यक्रमको रौनक झन बढेको थियो। काठमाडौँमा र्‍यापर बालेन शाह मेयर चुनिए। दोस्रो ठूलो सहर विराटनगरमा क्षमतावान युवा जमात नेतृत्वमा आउनुपर्ने उनको धारणा छ। म राजनीति चाहिँ गर्दिनँ, तर राजनीतिमा आउन चाहने बालेन शाह जस्तै युवाहरूलाई साथ दिन चाहन्छु, उनले भने। विराटनगर पछि पर्नुमा यहाँको राजनीतिक संस्कार प्रमुख हो भन्ने मलाई लागेको छ।